पापा र सुदूरपश्चिमको है साथीहरू। ओहो ओहो,
Team A, Far Western Province. Jersey number 1, Paras Bhandari. Jersey number 2, Varun Thakunda, team captain. Jersey number 6, Jeet Dhungal. Jersey number 8, Roshan John. Jersey number 9, Baldev Singh Dhami. Jersey number 10, Surendra Khadka. Team libero, jersey number 11, Vishal Bhandari. And head coach Dipendra Bhatta. Now Team B, Nepal Police Club. Jersey number 1, Dwarika Thapa. Jersey number 2, Rabin Nagarkoti. Jersey number 6, Vishal Bika. Jersey number 8, Rabin John. Jersey number 9, team captain Him Bahadur Rana. Jersey number 10, Saroj Chaulagai. Team libero, jersey number 5, Bhim Bahadur Dahal. And head coach Chandra Kunwar.
के भयो?
Thank you.
है साथीहरू, कसले पो जित्लान् त, सुदूरपश्चिम या त नेपाल पुलिस क्लब? ल है,
भिडियो सेयर गर्नु, च्यानल सब्सक्राइब गर्नु, सब्सक्राइब पनि गर्नु है। नयाँ साथीहरूले सब्सक्राइब गर्नु, नयाँ साथीहरूले सुदूरपश्चिम क्याम्पस जानु।
त्यही त विष्णु बस्नेत टिम छैन नि त। विष्णु बस्नेत हुनुहुन्न है।
उसबाट हो के अरे, कोशी प्रदेशबाट हो क्या।
नाम ल्याउनु पाएको हो
आयो।
हो र? कहाँ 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 कहाँमा आएको?
कमेन्टमा आएको। केटाहरूसँग आएको थियो यहाँ है भनेको।
ल है, सुरु हुन लागिरहेको छ। ल है, सुदूरपश्चिमको स्पाइकहरू कस्तो हुन्छ त? ल है, सुदूरपश्चिमको स्पाइक। ओहो ल है, स्पाइक बाहिरिएको सङ्केत है। सुदूरपश्चिम 1-0।
पहिलो अङ्क सुदूरपश्चिमलाई।
1-0 है, सुदूरपश्चिमको पहिलो अङ्क। ल है, ल है, ल है, ओहो,
1 बराबर।
1 बराबर है।
बल कट्न सकेन। पुनः अङ्क एनपिसीलाई 2-1। पुनः अङ्क जोड्ने नेपाल पुलिस क्लब 3-1।
ल है, पहिलो सेट। ल ल ल ल ल, 4-1 है पहिलो सेट। 5-1। नेपाल पुलिस क्लब 5, सुदूरपश्चिम 1, 5-1 है पहिलो सेट।
सर्भिस बल जालीमा, अङ्क सुदूरपश्चिमलाई 2-5।
2-5 है, 2-5, 2-5 है। ल है, ल झ्याम पारिदिउँ त। ल ल है, टक्कले दिएँ है। ओहो ओहो, निकै राम्रो स्पाइक।
पुनः अङ्क जोड्दै सुदूरपश्चिम 3-5।
3-5 है। ल है, सुदूरपश्चिम पनि धमाका दिइरहेको छ है साथीहरू। ल है, 3-5, राम्रो अङ्क। ओहो जाम। ओहो
नेपाल पुलिस क्लब 6, सुदूरपश्चिम 3।
6-3 है। ओहो, निकै राम्रो स्पाइक तर बाहिरिएको छ है।
स्पाइक बल बाहिरियो। पुनः अङ्क नेपाल पुलिस क्लबलाई 7-3।
7-3 है पहिलो सेट।
सेकेन्ड बल क्यारी हुन पुग्यो। पुनः अङ्क नेपाल पुलिस क्लबलाई 8-3।
8-3 है, 8-3। निकै राम्रो स्पाइक।
सुदूरपश्चिम 4, नेपाल पुलिस क्लब 8।
4-8 है, 4-8। ल ल ल ल ल ल ल, दिम त दिम त। ल है, ल है। ओहो, ल है। ओहो ओहो,
नेट टच हुन पुग्यो। अङ्क नेपाल पुलिस क्लबलाई 9-4।
9-4 है, 9-4। ल है साथीहरू, 10-4 है, 10-4।
पुनः अङ्क जोड्दै नेपाल पुलिस क्लब 10-4। सुदूरपश्चिमबाट नेट टचको सङ्केत। पुनः अङ्क नेपाल पुलिस क्लबलाई 11-4।
11-4 है,
सर्भिस रिसिभ हुन सकेन। पुनः अङ्क नेपाल पुलिस क्लबलाई 12-4।
12-4। ल है, कमेन्टमा मन जित्नु होला भन्नुभएको छ है।
ल है, मन जित्नु पर्नेछ। ओहो, उत्कृष्ट।
स्पाइक बाहिरिएको छ। पुनः अङ्क सुदूरपश्चिमलाई 6-12।
आज यही अन्तिम हो न?
पुनः अङ्क जोड्दै सुदूरपश्चिम 7-12।
पहिलो सेट चलिरहेको छ है साथीहरू। दुर्गा बलामी, हजुर हजुर, त्यही त मैले नाम लिस्टै यता उपलब्धै भएन क्या।
पुनः अङ्क नेपाल पुलिस क्लबलाई 14-7।
14-7।
सुदूरपश्चिम
भोलि एपिएफ र सुदूरपश्चिम है।
पुलिस क्लब 14।
भोलि एपिएफ र सुदूरपश्चिमको है साथीहरू। ओहो बाबा, ओहो,
गोल टचको सङ्केत, अङ्क नेपाल पुलिस क्लबलाई 15-8।
भोलि एउटा मात्र खेल हुन्छ है।
Player substitution by NPC, jersey number 9 out, 11 in.
APF र सुदूरपश्चिम एउटा मात्र खेल हुन्छ। पर्सि चाहिँ semi final, पर्सि सेमी फाइनल है।
Jersey number 10 out, 7 in.
पर्सि सेमी फाइनल हुन्छ है। हजुर, बागमती छैन है।
सुदूरपश्चिम 9, नेपाल पुलिस क्लब 15।
आँखा बन्द गरेर आँखा हेर्दैन, बल हेर्दैन, माले गर्ने के गर्ने?
धमदाई, तपाईँको हाँसो कडा।
स्पाइक बल बाहिरियो। पुनः अङ्क सुदूरपश्चिमलाई 10-15।
ल है, पहिलो सेट चलिरहेको छ है साथीहरू, पहिलो सेट।
सर्भिस बल बाहिरियो। अङ्क नेपाल पुलिस क्लबलाई 16-10।
16-10 है, 6 अङ्कले अगाडि छ नेपाल पुलिस क्लब। बाबा, उत्कृष्ट स्पाइक।
स्पाइक बल राइट, अङ्क सुदूरपश्चिमलाई 11-16।
मसँग पहिला नाम लिस्ट थियो कि सुदूरपश्चिमको।
सर्भिस बल जालीमा, अङ्क नेपाल पुलिस क्लबलाई 17-11। Player substitution by NPC, jersey number 11 out, 9 in. Jersey number 7 out, 10 in.
एकछिन है अघिको गेम हेर्न पाएन, कसले जित्यो? मनिष मगर। त्यही त, गण्डकी भर्सेस आर्मी सर्च गर्नु होला। अनि पोस्टबहादुर बोगटी कप हान्नु त आउँछ है। जित्न चाहिँ आर्मीले जितेको है। ओहो, सुदूरपश्चिम।
12, नेपाल पुलिस क्लब 17।
12-17 है। पोस्टबहादुर बोगटी कप हान्नु, त्यसपछि आर्मी भर्सेस गण्डकी हान्दा पनि हुन्छ।
स्पाइक बल बाहिरियो, पुनः अङ्क सुदूरपश्चिमलाई 13-17।
त्यही त खेल्न पाउँछ है सेमी फाइनल है। सेमी फाइनलमा पुगिसक्यो है गण्डकी त। भोलि एपिएफ र सुदूरपश्चिमको हुन्छ। भोलि जो हार्छ त्यो नकआउट हुन्छ है। ओहो, कति भयो?
पुनः अङ्क जोड्दै सुदूरपश्चिम 14-17।
14-17 है। सुदूरपश्चिम 14, नेपाल पुलिस क्लब 17, 14-17। ओहो, तातेको छ है।
नेपाल पुलिस क्लब 18, सुदूरपश्चिम 14।
ओहो ओहो, उत्कृष्ट स्पाइक सुदूरपश्चिम रक।
बल बाहिरियो, अङ्क सुदूरपश्चिमलाई 15-18।
प्रशान्त साहु आउनु भएको छैन है, आउनु भएको छैन। कति भयो? 16-18 है साथीहरू। प्रशान्त साहु आउनु भएन भन्नुभएको छ है। मैले यता सुदूरपश्चिमको साथीहरूलाई सोधेको। भोलि 2 बजे छ है गेम।
नेपाल पुलिस क्लब 19, सुदूरपश्चिम प्रदेश 16।
भोलि 2 बजे छ। भोलि 2 बजे एपिएफ भर्सेस सुदूरपश्चिम है। पहिलो सेट चलिरहेको छ। ल है झ्याम, निकै राम्रो।
पुनः अङ्क जोड्दै नेपाल पुलिस क्लब 20-16। First time by Sudurpashchim Province in first set.
Imrana हुनुहुन्छ है, Imrana हुनुहुन्छ। कति भयो? 20-16 भयो है साथीहरू। नेपाल पुलिस क्लब 20, सुदूरपश्चिम 16, 20-16 है। पहिलो सेट हजुर प्रशान्त साहु हुनुहुन्न है, हुनुहुन्न भन्नुभएको छ। यता मैले सुदूरपश्चिमको यता मसँग नजिकै नजिकै साथीहरू हुनुहुन्छ है, सुदूरपश्चिमको साथीहरू हुनुहुन्छ।
Player substitution by NPC, jersey number 20.
मैले यसो सोधेको प्रशान्त साहु हुनुहुन्न भन्नुभएको छ।
समय सकिएको छ। सर्भिसमा नेपाल पुलिस क्लब। बल बाहिरियो। पुनः अङ्क नेपाल पुलिस क्लबलाई 21-16।
सन्जु खेल्नु सन्जु होइन, प्रदेश स्तरीय गेममा चाहिँ बाहिर
साथीहरू सेमी फाइनलमा कुन कुन सबै मैले खेल तालिका हाल्ने छु है यताउता, र टाइसिट पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। युट्युब कम्युनिटी पोस्टमा गएर टाइसिट पुरै खेल तालिका हेर्न सक्नुहुन्छ है साथीहरू। काजी भ्लग
पुनः अङ्क जोड्दै नेपाल पुलिस क्लब 23-16।
सेमी, हजुर हजुर एनपिसी भीएस गण्डकी भन्नुभएको छ। ए हजुर टर्की हुनुहुन्न, टर्की कर्णाली प्रदेशमा हुनुहुन्छ है। अर्जुन मुखिया सर टर्की छ कि छैन भन्दै हाँस्नु भएको छ है।
पहिलो सेटको अन्तिम अङ्क ल्याउँदै नेपाल पुलिस क्लब 14-24-16।
टर्की त Karnali प्रदेशमा है।
Second time out by Sudurpashchim in first set.
5 team मात्र है साथीहरू। पहिलो सेट चलिरहेको छ भन्दै 24-16 है साथीहरू। टर्कीले अब रुकुममा उधुम मचाउँछ भन्नुभएको छ। हजुर हजुर
समय सकिएको छ। सर्भिसमा नेपाल पुलिस क्लब।
हजुर हजुर बिल्कुल, टर्कीको बबाल स्पाइक छ है। ओहो, 16 को विरुद्ध 25 अङ्क ल्याउँदै यो पहिलो सेट नेपाल पुलिस क्लबले जितेको छ है साथीहरू। 16 को विरुद्ध 25 अङ्क ल्याउँदै पहिलो सेट नेपाल पुलिस क्लबले सुदूरपश्चिमलाई पहिलो सेट जितेको छ। अब दोस्रो सेटको खेल सुरु हुन्छ है साथीहरू।
दोस्रो सेट सञ्चालनमा आउँदैछ। सर्भिसमा नेपाल पुलिस क्लब।
मनिष मगर सुदूरपश्चिम तातिन पर्यो बल्ल मजा आउँछ भन्नुभएको छ। हजुर हजुर हो नि एकदमै। ल है, दोस्रो सेटको खेल सुरु भइसकेको छ। स्पाइक बाहिरिएको छ, अङ्क सुदूरपश्चिमलाई 1-0।
स्पाइक बल बाहिरियो। पहिलो अङ्क सुदूरपश्चिमलाई
सन्जु छैन है, सन्जु बाहिरै छैन, बाहिर सबै सेमी फाइनल हारेको सेमी फाइनल
गण्डकी प्रदेश सेमी फाइनलमा पुगिसकेको छ है। ओहो,
विशालको
1 बराबर।
गण्डकीको पर्सि हुन्छ सेमी फाइनल।
पर्सि हुन्छ है सेमी फाइनल।
पुलिस क्लब
होइन, गण्डकी सेमी फाइनलमा पुगेको छ है।
भोलि फेरि एउटा ग्याप सुदूरपश्चिम फेरि 1 गते वैशाखको 1 गते चाहिँ है। विशेष विशालले हानेको।
कति भयो कम दाइ? आहो, हेर्नुहोस् त त्यहाँ ब्लक।
2 बराबर।
2 बराबर। दोस्रो सेट 2 बराबर, पहिलो सेट नेपाल पुलिस क्लबले जितेको छ है। 2 बराबर है।
नेपाल पुलिस क्लब 3, सुदूरपश्चिम प्रदेश 2। 3 बराबर।
3 बराबर है। आमामा हाइट के है। ओ बाबा, हेर्नुहोस् त करब झ्याप।
पुनः अङ्क जोड्दै सुदूरपश्चिम 4-3।
4-3 है। यसो उभिँदाखेरि माथि नै आउँदो रहेछ है हात पनि, हेर्नुहोस् त। ओहो, हाइट पनि निकै मजाको है। 4 बराबर है।
बल टचको सङ्केत, अङ्क नेपाल पुलिस क्लबलाई 4 बराबर।
4 बराबर। 5-4 है। सुदूरपश्चिम 5, नेपाल पुलिस क्लब 4, 5-4 है। दोस्रो सेटको खेल, पहिलो सेट 16को विरुद्ध 25 अङ्क ल्याउँदै नेपाल पुलिस क्लबले जितेको छ। ओहो, निकै राम्रो स्पाइक रबिन नगरकोटी।
5 बराबर।
5 बराबर, दोस्रो सेट 5 बराबर है। ल है, ल है, निकै राम्रो स्पाइक, स्पाइक बाहिरिएको छ।
स्पाइक बल बाहिरियो, अङ्क सुदूरपश्चिम प्रदेशलाई 6-5। 6 बराबर।
6 बराबर है। दोस्रो सेटको खेल 6 बराबर, पहिलो सेट नेपाल पुलिस क्लबले जितेको छ है साथीहरू। निकै राम्रो स्पाइक, ओहो। 7-6 है।
बल कटेन, पुनः अङ्क सुदूरपश्चिम प्रदेशलाई 8-6। स्पाइक बल बाहिरियो, पुनः अङ्क सुदूरपश्चिमलाई 9-6।
8-6 है। सुदूरपश्चिम 8, नेपाल पुलिस क्लब 6, 8-6। दोस्रो सेटको खेल चलिरहेको छ, 8-6 है। 2 अङ्कले, 9 हो, 9 छ है साथीहरू, छेकिएको छ है स्कोरबोर्ड, त्यस कारणले अलिकति असहज भइरहेको छ।
नेपाल पुलिस क्लब 7, सुदूरपश्चिम प्रदेश 9।
7-9 है साथीहरू। ओहो
पुनः अङ्क जोड्दै नेपाल पुलिस क्लब 8-9। 9 बराबर। First time out by Sudurpashchim in second set. Powerful स्पाइकसँगै अङ्क नेपाल पुलिस क्लबलाई 12-10।
12-10 भयो
12-10 है,
स्पाइक बल बाहिरियो। पुनः अङ्क नेपाल पुलिस क्लबलाई 13-10।
13-10। पहिलो सेट एनपिसीले जितेको छ है।
11।
केबी कुँवर स्वागत छ है।
पुनः अङ्क जोड्दै सुदूरपश्चिम 12-13।
12-13 है। दोस्रो सेटको खेल 12-13, पहिलो सेट नेपाल पुलिस क्लबले जितेको छ। प्रिन्स भाइ स्वागत छ है।
सर्भिस बल बाहिरियो। अङ्क नेपाल पुलिस क्लबलाई 14-12।
पुलिस क्लब भोलि जम्मा एउटा मात्रै खेल्छ,
ल है दोस्रो सेटको खेल है साथीहरू, पहिलो सेट एनपिसीले जितिसकेको छ है।
जम्मा एउटा एपिएफ र सुदूरपश्चिम।
ल है जय सुदूरपश्चिम भन्दै हुनुहुन्छ है।
पुनः अङ्क जोड्दै नेपाल पुलिस क्लब 15-12।
ओहो के भइरहेको छ,
पानी छ कि तल पानी खोज्नु जाने।
जाने नि सिधै नआएर।
सर्भिस बल बाहिरियो। अङ्क सुदूरपश्चिमलाई 13-15। नेपाल पुलिस क्लब 16, सुदूरपश्चिम प्रदेश 13।
योभन्दा अगाडिको खेल गण्डकी प्रदेश र आर्मीको भएको थियो है साथीहरू, जसमा आर्मीले जितेको छ है। अनि हेर्न सक्नुहुन्छ है, पोस्टबहादुर बोगटी कप हान्नु होला अनि गण्डकी र आर्मी लेख्नु होला है।
Player substitution by Sudurpashchim, jersey number 4 out, 10 in.
हेल्प नेपाल छैन है।
Player substitution by NPC, jersey number 11 out, 10 in.
18-14, 18-14 है।
Player substitution by Sudurpashchim, jersey number 9 out, 5 in.
18-14 है। एनपिसी 18, सुदुर-पश्चिम 14 है। दोस्रो सेटको खेल। पहिलो सेट एनपिसीले जितेको छ है।
पुनः अङ्क जोड्दै नेपाल पुलिस क्लब 19-14।
ओहो,
लाइन क्रसको सङ्केत, अङ्क नेपाल पुलिस क्लबलाई 20-14। Player substitution by Sudurpashchim, jersey number 12 out, 6 in.
दोस्रो सेटको खेल है साथीहरू।
सर्भिस बल बाहिरियो, अङ्क सुदूरपश्चिमलाई 15-21।
15-21 है साथीहरू। कतै 16-21 त हुने होइन?
Player substitution by NPC, jersey number 2 out, 12 in.
पहिलो सेट नेपाल पुलिस क्लबले 16को विरुद्ध 25 अङ्क ल्याउँदै जितेको थियो। दोस्रो सेटको खेल 22-15 है।
स्पाइक बल बाहिरियो, पुनः अङ्क नेपाल पुलिस क्लबलाई 23-15।
23-15 है साथीहरू। पहिलो सेट 16को विरुद्ध 25 अङ्क ल्याउँदै जितेको थियो भने दोस्रो सेटको खेलमा Nepal police club 23 अङ्क छ भने सुदुर-पश्चिम 15 है।
Second time out by Sudurpashchim in second set.
पहिलो सेट 16को विरुद्ध 25 अङ्क ल्याउँदै जितेको थियो। दोस्रो सेटको खेल।
के अरे
विभागीय टोली पऱ्यो भने बल्ल खेल हेर्न मजा आउँछ।
समय सकिएको छ। सर्भिसमा नेपाल पुलिस क्लब।
हजुर, सुदूरपश्चिम हो घर। हेर्नुहुन्छ है?
सुदूरपश्चिम प्रदेश 16, नेपाल पुलिस क्लब 23।
ल है, 16-23 है, 16-23। पहिलो सेट पनि 16-25मा। ल है,
दोस्रो सेटको पनि अन्तिम अङ्क ल्याउन सफल नेपाल पुलिस क्लब 24-16।
24-16।
अब यसपछि आज हुँदैन है खेल, भोलि हुन्छ। निकै राम्रो स्पाइक।
100 रुपियाँ भयो अहिले चाहिँ।
सुदूरपश्चिम प्रदेश 17, नेपाल पुलिस क्लब 24।
17-24 है, एक फुटी चढेको छ। ल फेरि पनि 18 गराउने अवसर हुनसक्छ। 17को विरुद्ध 25 अङ्क ल्याउँदै यो दोस्रो सेट पनि नेपाल पुलिस क्लबले जितेको छ है साथीहरू। अब तेस्रो सेटको खेल है साथीहरू।
सम्पूर्ण दर्शकहरूमा।
तेस्रो सेटको खेल सुरु भयो है।
जिल्लाबाट जान्छ यहाँ त जिल्ला स्तरीय क्या होइन, जिल्ला स्तरीय
तेस्रो सेटको पहिलो अङ्क नेपाल पुलिस क्लबलाई।
कसरी जानुपर्छ त्यहाँ जाने हो त्यो कोहीहरू बताइदिनु नि, जाने भने कति दिन लाग्छ?
ल है तेस्रो सेटको खेल है, दुई सेट नेपाल पुलिस क्लबले जितिसकेको छ।
1 बराबर।
जिल्ला स्तरीय हो, जिल्ला स्तरीय हो, मध्य।
तेस्रो सेटमा 1 बराबर है, दुई सेट नेपाल पुलिस क्लबले जितेको छ।
जिल्ला स्तरीय गेम हो कि मध्य पश्चिमाञ्चल जिल्ला स्तरीय जिल्ला भने पनि राम्रो हुन्छ, जस्तै स्याङ्जा जिल्ला, पर्वत जिल्ला, बागलुङ जिल्ला, के अरे
नेपाल पुलिस क्लब 2, सुदूरपश्चिम प्रदेश 1।
सबै जिल्लामा यो जस्तै धेरै जिल्लामा हुन्छ कि बरु नकआउट सिस्टम हुन्छ होला, धेरै टिम धेरै भएर राम्रो छ।
2 बराबर।
गण्डकी हुँदा थियो क्या अहिले त उतातिरको गेम
2 बराबर है।
त्यतातिर गेममा चाहिँ अलिक उसै छ र नेटको पनि अलिक उस होला।
है फुलदाई स्वागत छ।
गण्डकी पर्सि एक पुलिस पर्छ होला
नेपाल पुलिस क्लब 3, सुदूरपश्चिम 2।
आर्मी र एपिएफ हुन्छ होला जस्तो लाग्छ हिसाबमा, खेलको आधारमा तिनीहरूलाई एपिएफले जित्छ।
पुनः अङ्क जोड्दै नेपाल पुलिस क्लब 4-2।
पश्चिम पनि पर्छ होइन, मध्य पश्चिम है, मध्य पश्चिम भने कता पर्यो? ए कर्णालीको हो, म त सुदूरपश्चिम।
बल बाहिरियो। पुनः अङ्क नेपाल पुलिस क्लबलाई 5-2।
मध्य पश्चिम भने यता पर जानु पाउँछ मध्य पश्चिम भने यो चाहिँ पश्चिमाञ्चल यहाँ पर्छ
पुलिस 5 सुदूरपश्चिम, ओहो 3-5 है।
सर्भिस बल जालीमा, अङ्क सुदूरपश्चिमलाई 3-5।
होइन, प्रदेश होइन कि म त मध्य पश्चिमाञ्चल भनेन, मध्य पश्चिमाञ्चलमा गण्डकी पर्छ कि पश्चिम पर्छ कि म हो कि
पहिलाको हो कि पहिलाको साबीको? त्यही हो त्यही हो।
त्यही भएर गण्डकी पनि पर्छ होला जस्तो लाग्छ।
ल है भोलि छैन है, गण्डकीको भोलि छैन,
नेपाल पुलिस क्लब 6, सुदूरपश्चिम 3।
भोलि एपिएफ र सुदूरपश्चिम।
ए ल धन्यवाद है जानकारीको लागि।
Player substitution by Sudurpashchim Province, jersey number 8 out, 9 in.
के गरे, के भाइ गरे, के भाइ गरे?
यहाँ भाइले जानकारी के अरे पहिलाको 16 जिल्ला, पहिला पश्चिमाञ्चल भन्थ्यो नि 16 जिल्ला।
गण्डकी प्रदेश सेमी फाइनलमा
नेपाल पुलिस
पर्सि है, पर्सि।
पर्वत भलिबल, पर्वत भलिबल, एउटा पर्वत भलिबल भाइको शाखा र
स्पाइक बल बाहिरियो। पुनः अङ्क नेपाल पुलिस क्लबलाई 8-3।
त्यहाँ जिल्ला छ, जिल्ला मध्य पश्चिम जिल्ला स्थित रहेछ।
8-3 है। भोलि गेम एउटा मात्र छ है। तर आज खेला उ गरेको हो र।
आज खेलाएको भोलि रेस्ट गरायो।
भोलि रेस्ट।
सुदूरपश्चिम प्रदेश 4, नेपाल पुलिस क्लब 8।
भोलि एउटा गेम छ, अनि पर्सि दुईवटा सेमी फाइनल, अनि निको पर्सि एउटा तेस्रो स्थान, एउटा फाइनल खेल है। निकै राम्रो स्पाइक रबिन नगरकोटी है। भोलि एउटा मात्र छ है, एपिएफ भर्सेस सुदूरपश्चिम।
यस्तो पऱ्यो भाइ।
भोलि जुन टिम हार्छ त्यो टिम बाहिरिने छ है। अनि भोलि जुन टिमले जित्छ त्यो टिम सेमी फाइनलमा प्रवेश गर्नेछ है।
जिल्ला पऱ्यो।
भोलि सुदूरपश्चिम र एपिएफमा जसले जित्छ त्यो टिम सेमी फाइनलमा पर्सि है। भोलि एउटा मात्रै गेम हुन्छ है साथीहरू।
पहिला पूर्वाञ्चल, पश्चिमाञ्चल,
ओहो,
अहिलेसम्मको स्कोर रहेको छ नेपाल पुलिस क्लब 10, सुदूरपश्चिम प्रदेश 5।
पूर्वाञ्चल, मध्यमाञ्चल,
गण्डकी र एनपिसी
सुदूरपश्चिमाञ्चल।
त्यही त होला, अब त्यस्तै त देखियो।
गण्डकीले अस्ति माथि चाहिँ बेस्ट फाइभमा गण्डकीले हराएको कि हेरौँ ग्याम हो कहिले
त्यही 5 टिम हो कि होइन। अब एउटा यही टिम होला बाहिर नि, अनि भोलि बाहिर सकेपछि APF semi
आर्मीलाई जित्छ।
पुनः अङ्क जोड्दै Nepal police club 11-5।
final, APF army Gandaki Nepal police.
Army र एपिएफलाई
पुलिस र आर्मी
पुलिसलाई चाहिँ अहिलेसम्म जितेको थिएन, अस्ति जित्छ। अनि त्यो उसमा चाहिँ बाहिर खेलाडी लिएर आएको के अरे पोखरा टाइपको
त्यस्तै अब के हुन्छ है।
होइन यसरी के
बाहिर इन्डियाबाट लिएर आएको।
ओहो,
स्पाइक बल बाहिरियो। अङ्क सुदूरपश्चिमलाई 6-11।
6-11 भइहाल्यो।
पुनः अङ्क सुदूरपश्चिम प्रदेशलाई 7-11।
दुई सेट नेपाल पुलिस क्लबले जितेको छ है साथीहरू। तेस्रो सेटको खेल हो यो।
नेपाल पुलिस क्लब 12, सुदूरपश्चिम प्रदेश 7।
भनेपछि गण्डकी प्रदेशभित्रको गण्डकी चाहिँ पहिला पश्चिमाञ्चल हो कि गण्डकी पनि
त्यो परेन भने त भ्याइयो।
पुनः अङ्क जोड्दै नेपाल पुलिस क्लब 13-7।
चुप यसो
अहिले त 16 पनि पुर्याउँदैन।
हो है। अहिले त गाह्रो छ, अहिले त झन् टाइट भयो।
First time out by Sudurpashchim Province in third set.
ए यस्तो रहेछ। अनि कर्णाली प्रदेशले 10 जिल्ला, लुम्बिनी प्रदेश 6 जिल्ला, अनि गण्डकी परेन।
त्यही त ए हो त बाहिर
होइन, ऊ त यहाँको कुरा हो।
समय सकिएको छ। सर्भिसमा नेपाल पुलिस क्लब।
हिजो अस्ति हामी
जे जे भयो नि भोलि
कसो कसो त
2 सेट नेपाल पुलिस क्लबले जितेको छ है साथीहरू।
के गर्छ गर्छ त्यसो गर्छ।
हो,
Player substitution by NPC, jersey number 6 out, 11 in.
हामी भादुवाको 100जना आउनु के अरे अस्ति सुर्खेतमा 100जना आउनु बस्छ।
एक गतेको गेम कति बजी छ?
अँ
गतेको
त्यही त नि। रुकुम त राम्रो छ नि। रुकुम त्यो के अरे नवीन ओली, टर्की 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 त्यो सानो टर्की एकदम राम्रो निक्लेछ है। त्यो चाहिँ राष्ट्रिय एकदम राम्रो निक्लेछ त्यो, एकदम हल्का खेल्छ के त्यो त जुनै पनि अलराउन्डर, त्यो त लिफ्टरमा नि ओके छ, राउन्ड स्पाइकरमा पनि ओके छ,
पुनः अङ्क जोड्दै नेपाल पुलिस क्लब
1 बजे,
क्विक स्पाइकरमा पनि ओके छ,
15-8।
1
कुनै ठाउँमा ओके छ
एउटै
बजे अनि 3 बजे
त्यो। त्यो जति राम्रो खेलाडी त्यता कोही पनि छैन।
दुईटा गेम हो, दुईटै गेम हेर्नु,
म बबाल हुन्छ त्यो।
त्यो चाहिँ के अरे कर्णाली प्रदेशमा नम्बर वानमा हुनुपर्छ क्या।
दुईटै गेम हेर्नु।
उमेर सानो छ त्यो कर्णाली प्रदेश नम्बर वानमा।
मजा आउँछ।
सुदूरपश्चिम प्रदेश 9, नेपाल पुलिस क्लब 15।
9-15 है, सुदूरपश्चिम 9, नेपाल पुलिस क्लब 15 है।
ए ल ल, तिनजना हाल्नु पाउँछ अरे, तिनजना बाहिरको हाल्नु पाउँछ अरे।
तेस्रो सेटको खेल 2 सेट नेपाल पुलिस क्लबले जितिसकेको छ है।
त्यसो भने त जाँदा तिनजना बाहिरको हाल्नु पाउँछ अरे त भाइ।
कहाँ?
यहाँ
ए आफूहरूकैबाट होइन?
बाहिरको तिनजना त्यसो कडै हुन्छ।
ए भनेपछि कडा, भनेपछि कडा हुन्छ।
त्यसो भने टाढा त टाढा रहेछ, कर्णाली प्रदेशै रहेछ।
त्यही त, त्यही कडा नि।
सुर्खेतबाट अझै टाढा हो कि
पुनः अङ्क जोड्दै नेपाल पुलिस क्लब 16-9।
यता जानु पऱ्यो कि, यता सल्यानबाट यता जानु पऱ्यो कि।
भनेर ऊ के अरे यता ऊ के भन्छ अरे सुर्खेत हुँदै जाने कि अर्को बाटो हो?
पुनः अङ्क पुलिसलाई 17-9।
बाटो राम्रो त्यही भएछ गएको छैन। ए भने सुर्खेत जाँदैन।
तेस्रो सेटको खेलै साथीहरू, 2 सेट नेपाल पुलिस क्लबले जितिसकेको छ।
जर्सी नम्बर 9बाट पावर स्पाइकसँगै अङ्क जोड्न सफल सुदूरपश्चिम 10-17।
लाग्छ है भाडा 3000 3500 लाग्छ होला
लाग्छ नि,
भाडा।
एकदम राम्रो लाग्छ। अझै अझै यसो यता हुन्छ। अब त्यहाँ आयोजन भयो भने हो के अरे, नत्र भने त डुबाउँछु यसरी।
टिकटै गाडी भाडै 7000।
नेपाल पुलिस क्लब 18, सुदूरपश्चिम प्रदेश 10।
प्लेनमा जान्छ, प्लेन एयरपोर्ट जान्छ प्लेन। ए चितवनबाट होइन, हामी फेरि यता बस्ने कि उताबाट आएको हो, चितवनतिरबाट। चितवनबाट जान्छ जान्छ गाडी आउँछ, धनगढी उमा जान्छ, नेपालगञ्ज जान्छ, नेपालगञ्ज।
त्यही हेरौँ विचार गर्दैछु।
पुनः अङ्क जोड्दै नेपाल पुलिस क्लब 19-10।
हेरौँ।
19-10 है, 19-10।
16 पनि पो ल्याएर होइन
19-10 तेस्रो सेटको खेल, तेस्रो सेटको खेल
ए ल ल, धन्यवाद है, जानकारी लागि।
11-19, सुदूरपश्चिम 11, नेपाल पुलिस क्लब 19 है साथीहरू। अनि 2 सेट नेपाल पुलिस क्लबले जितिसकेको छ। तेस्रो सेटमा पनि नेपाल पुलिस क्लब अगाडि छ। ओहो ओहो, निकै राम्रो प्रयास यहाँ भीमका।
पुनः अङ्क जोड्दै सुदूरपश्चिम प्रदेश 12-19।
आज छैन, आज छैन, भोलि, अब भोलि मात्र है। अब भोलि सुदूरपश्चिम भर्सेस एपिएफ है, दिउँसो 2 बजे।
भोलि एपिएफ सुदूरपश्चिमसँग खेल्छ है।
दिउँसो 2 बजे।
ए हजुर भन्नु न।
नेपाल पुलिस क्लब 20, सुदूरपश्चिम प्रदेश 12।
होला छ छ छ गर्नु न, म काठमाडौँ
ए
98 560 24 943 गर्नु।
Nepal police club 21, Sudurpashchim Pradesh 12।
21-12।
Second time out by Sudurpashchim Pradesh in third set.
एक गतेको गेम चाहिँ हेर्नु पर्ने।
एकदम मस्त आउने त्यो चाहिँ।
किनभने यो टिम कस्तो हुन्छ भिडिहाल्छ, जो परे पनि राम्रै टिम मात्रै।
त्यही हो।
समय सकिएको छ। सर्भिसमा नेपाल पुलिस क्लब।
भोलि एउटा खेल हुन्छ है, एपिएफ भर्सेस सुदुर-पश्चिम। अनि जुन टिम हार्छ त्यो टिम बाहिरिनेछ, जित्ने टिम सेमी फाइनलमा खेल्नेछ है। अनि गण्डकी प्रदेश पनि सेमी फाइनलमा पुगिसकेको छ, त्रिभुवन आर्मी सेमी फाइनलमा।
लामो समयपछि आफ्नो खातामा अङ्क जोड्दै सुदूरपश्चिम 13-21।
अब यो नेपाल पुलिस क्लबले यो खेल जितिसकेपछि सेमी फाइनलमा प्रवेश गर्नेछ है साथीहरू। अनि भोलि सुदूरपश्चिमलाई जित्यो भने सेमी फाइनलमा एपिएफ जानेछ है।
नेपाल पुलिस क्लब 22, सुदूरपश्चिम प्रदेश 13।
मिलन थापा अब एनपिसी भर्सेस गण्डकी अनि एपिएफ भर्सेस आर्मी भन्नुभएको छ। हजुर, त्यस्तै हुनसक्छ है।
एपिएफ उस्तै छ, अहिले पुलिस क्लब उस्तै छ, सबै यही टिमले जित्छ भन्ने
पर्सि सेमी फाइनल है साथीहरू, भोलि एउटा मात्र खेल।
सेकेन्ड बल वरुण पुग्यो। अङ्क सुदूरपश्चिमलाई 14-22।
गण्डकी अहिले हुँदैछ राम्रो हारेपछि गण्डकी पनि कडाइ हुन्छ।
14-22। ओहो बाबा खराब झ्याप। ओहो
पुनः अङ्क जोड्दै सुदूरपश्चिम 15-22।
है केटाहरू।
15-22 है, 15-22। रबिन चन्द निकै राम्रो स्पाइक।
त्यहाँको
23-15।
16-23 भयो है साथी, 16-23 भयो।
16-23 है।
ल हो लागु सुदूरपश्चिम।
पाप्पा कुलबहादुर थापा।
तेस्रो सेटको पनि अन्तिम अङ्क ल्याउँदै नेपाल पुलिस क्लब 24-16।
गण्डकी र पुलिस
ओह उहाँ सर्भिसमा
16को विरुद्ध
16को विरुद्ध 25 अङ्क ल्याउँदै यो तेस्रो सेट पनि नेपाल पुलिस क्लबले सुदूरपश्चिमलाई जितेको छ 3-0 को सोझो सेटमा। 3-0 को सोझो सेटमा नेपाल पुलिस क्लब सुदूरपश्चिमलाई जित्दै सेमी फाइनलमा प्रवेश गरेको छ। नेपाल पुलिस क्लब सेमी फाइनलमा प्रवेश गरेको छ है साथीहरू। गण्डकी प्रदेश पनि सेमी फाइनलमा प्रवेश गरेको छ, नेपाल पुलिस क्लब पनि सेमी फाइनलमा प्रवेश गरेको छ। त्यस्तै गरी त्रिभुवन आर्मी क्लब पनि सेमी फाइनलमा प्रवेश गरेको छ। भोलि एउटा मात्र खेल हुन्छ, एपिएफ भर्सेस सुदूरपश्चिम बीच। भोलि जुन टिम हार्नेछ त्यो टिम बाहिरिनेछ र जित्ने टिम सेमी फाइनलमा प्रवेश गर्नेछ है साथीहरू। क्लियर कट